तपाईहरुलाई सङ्गठित संस्थानको अर्को सेटमा आज पनि अब हामी सेट लिएर आएका छौँ, तर आजको सेट भनेको अलिकति छुट्टै किसिमको हुनेछ। आज चाहिँ हामीले आर्थिक विकास तथा आर्थिक विकासका पक्षहरूबाट सेट लिएर आइरहेको छौँ। हामीले यस अन्तर्गत चाहिँ नेपालका अर्थतन्त्रहरूको बारेमा पढ्नुपर्छ। अब सङ्गठित संस्थामा भनेको यो टपिकबाट मात्रै 5 मार्क्सको क्वेसन आउने भएको कारणले गर्दाखेरि आज हामी यो सेट लिएर आएको। अब इतिहास, भूगोल, वातावरणहरू त हामीले सुरुदेखि नै पढिरहेको छौँ, तर अहिले यो चोटि चाहिँ 5 मार्क्सको यही आर्थिक विकासका पक्षहरू अर्थतन्त्रबाट क्वेसन सोध्ने भएको कारणले गर्दाखेरि यस टपिकलाई पनि अत्यन्तै मेहनतका साथ पढ्नुपर्छ। अब ढिला नगरिकन आजको सेट सुरु गरौँ। सबैभन्दा सुरुमा हामीलाई प्रश्न सोधेको छ 11 नम्बरमा, नेपालमा हाल सञ्चालनमा कति प्रकारका नोटहरू रहेका छन्? नेपालमा हाल सञ्चालनमा रहेका कति प्रकारका नोटहरू रहेका छन्? नेपालमा चाहिँ हाम्रो अहिले 7 प्रकारका नोटहरू सञ्चालनमा रहेका छन्। 1000, 500, 100, 50, 20, 10 र 5 गरी चाहिँ 7 प्रकारका नोटहरू नेपालमा हाल सञ्चालनमा रहेको छ। दोस्रो प्रश्न, नेपालमा पहिलो बजेट प्रस्तुत हुँदा त्यसको आकार कति थियो? नेपालमा पहिलो पटक बजेट प्रस्तुत हुँदा त्यसको आकार भनेको चाहिँ 5,25,29,000 रहेको थियो। 5,25,29,000। 13 नम्बरमा छ, सोह्रौँ आवधिक योजनाको सोच नारा के रहेको छ? सोह्रौँ आवधिक योजनाको हाम्रो सोच तथा नारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। यसमा भनेको 40वटा लक्ष्य रहेका छन् यो सोह्रौँ योजनामा, तपाईँलाई त्यो थाहा नै छ। 14 नम्बरमा भनेको छ हामीलाई राष्ट्रिय कृषि गणना 2078 को नारा के हो? अब राष्ट्रिय कृषि गणना 2078 को नारा भनेको कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार रहेको छ। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार। अनि 15 नम्बरमा छ, नेपालमा हाल कतिवटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेका छन्? नेपालमा हाल भनेको 11वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेको छ भनिन्छ। जसअनुसार धनकुटामा रहेको औद्योगिक क्षेत्र चाहिँ बन्द अवस्थामा भनिन्छ। 11वटा नै भन्नु पर्यो। अब यो धनकुटा चाहिँ के भन्छन् भन्दाखेरि हाल चाहिँ बन्द रहेको अवस्था भन्छन् होइन। अब यहाँ कतिवटा सञ्चालनमा छ भन्दाखेरि तपाईँले 11 कि 10 भन्ने, अब हुन चाहिँ नेपालमा 11वटा औद्योगिक क्षेत्रहरू हो, तर अहिले धनकुटा चाहिँ बन्द अवस्थामा रहेको छ, सञ्चालन भएको छैन नै होला। अब सञ्चालनको आधारमा सोधेर चाहिँ यहाँनिर अलिकति कन्फ्युजन हो। तपाईँले 11 नै टिक लगाइराख्नु, धनकुटा पूर्ण रूपमा बन्द त भनेर जानकारी प्राप्त भएको छैन, तर अहिले सञ्चालनमा नरहेको भन्ने छ। अब यो कुरा छोडिदिनु। यसमा भनेको चाहिँ अन्य कुराहरू, नेपालको सबैभन्दा सानो भनेको चाहिँ अहिले अब भक्तपुर औद्योगिक क्षेत्र हो। यो धनकुटा बन्द रहेर धनकुटा औद्योगिक क्षेत्र सबैभन्दा सानो भनिन्थ्यो, तर अहिले सञ्चालनमा रहेको छैन भनिन्छ। त्यही भएर सबैभन्दा सानो चाहिँ भक्तपुर भनिन्छ। त्यसकारण तपाईँले अब यसको उत्तर दिँदा पनि नेपालमा हाल कतिवटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेको छ भन्दा 10 भन्दा उपयुक्त हुन्छ। अब 11वटा औद्योगिक क्षेत्र रहे तापनि धनकुटा औद्योगिक क्षेत्र बन्द भन्यो। अब तपाईँले गुगलहरूमा खोज्नुभयो भने नेपालको अहिले सबैभन्दा सानो भन्दाखेरि भक्तपुर देखाउन थालिसक्यो क्या। सबैभन्दा सानो धनकुटा थियो, तर त्यो सञ्चालनमा नरहेको कारणले गर्दाखेरि अहिले भक्तपुरलाई देखायो। त्यसकारण अब कतिवटा औद्योगिक क्षेत्र सञ्चालनमा भनौँ भने 10वटा, कतिवटा औद्योगिक क्षेत्रहरू छन् भन्दाखेरि 11वटा। अनि बालाजु भनेको सबैभन्दा पहिला स्थापना भएको, त्यसपछि हेटौडा भनेको नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हो। हेटौडा औद्योगिक क्षेत्र अमेरिका देशको सहयोगमा बनेको थियो। यसको क्षेत्रफल भनेको 2829 रोपनी रहेको छ। 2829 रोपनी चाहिँ हेटौडा औद्योगिक क्षेत्र रहेको छ। हेटौडा औद्योगिक क्षेत्रको स्थापना भनेको 2020 सालमा भएको र अहिले चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो भनौँ भने भक्तपुर औद्योगिक क्षेत्र हान्ने। अर्को प्रश्न रहेको छ, विराटनगर जुट मिल्सको स्थापना कहिले भएको? यो सजिलो प्रश्न रहेको छ। विराटनगर जुट मिल्सको स्थापना 1993मा भएको, 1993मा भएको। 17 नम्बरमा छ, नेपालले कतिवटा देशसँग दोहोरो करमुक्त सम्झौता गरेको छ? दोहोरो करमुक्त सम्झौता अर्थात् DTA, double tax avoid agreement, नेपालले हाल चाहिँ 11वटा देशहरूसँग दोहोरो करमुक्ति सम्झौता गरेको छ। अब यस्तो गर्दा चाहिँ विभिन्न वस्तुहरूमा चाहे आयात गर्दा होस् अथवा निर्यात गर्दा होस् त्यतिखेर चाहिँ कर लाग्दैन। 11वटा देशहरूसँग गरेको छ। सबैभन्दा पहिले भनेको भारतसँग गरेको थियो 1987 जनवरी 18, 1987 जनवरी 18मा नेपालले चाहिँ भारतसँग डबल ट्याक्स एभोइड एग्रिमेन्ट गरेको थियो। र सबैभन्दा पछिल्लो पल्ट भनेको नेपालले बङ्गलादेशसँग गरेको, बङ्गलादेशसँग 2019 मार्च 5मा चाहिँ दोहोरो करमुक्त सम्झौता गरेको। तपाईँले यस्ता किसिमका निकै ध्यान दिएर पढ्नुपर्छ। DTA, double tax avoid agreement, अनि त्यसपछि अर्को रहेको छ बिप्पा। बिप्पा भनेको चाहिँ bilateral investment promotion and protection agreement. नेपालले चाहिँ हालसम्म 6वटा देशहरूसँग बिप्पा सम्झौता गरेको छ भन्छ। 6वटा देशसँग चाहिँ नेपालले बिप्पा सम्झौता गरेको छ। अब यहाँनिर चाहिँ हामीलाई दोहोरो करमुक्ति सम्झौता भनेको छ। दोहोरो करमुक्ति सम्झौता चाहिँ 11वटा देशसँग गरेको छ। अनि 18 नम्बरमा प्रश्न छ, नेपालमा सबैभन्दा बढी पर्यटक कुन उद्देश्यले आउने गर्दछन्? तीर्थयात्रा, पर्वतारोहण र पदयात्रा, विदा मनोरञ्जन र यात्रा, अन्य। अब धेरैलाई चाहिँ यहाँनिर नेपालमा हिमाल छ, पर्वतारोहणको लागि आउँछन् जस्तो लाग्छ, तर मेन भनेको चाहिँ विदा मनोरञ्जन र यात्रा हो। यो विद्युत प्राधिकरणले सोधेको थियो फर्स्ट पेपरमा 2081 सालको। अर्को प्रश्न रहेको छ 19 नम्बरमा, नेपालको पहिलो सुरुङ मार्ग कुन हो? नेपालको पहिलो सुरुङ मार्ग भनेको चाहिँ चुरियामाई सुरुङ मार्ग हो। चुरियामाई सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग अस्ति भर्खर उद्घाटन भयो, तर अहिले सञ्चालनमा आइसकेको छैन पूर्ण रूपमा, लगभग अन्तिम चरणमा पुगिसकेको भनिन्छ। अर्को प्रश्न रहेको छ, पुष्पलाल लोकमार्ग, जसलाई मध्य पहाडी लोकमार्ग पनि भनिन्छ, यसले कतिवटा जिल्लालाई छुन्छ? पुष्पलाल लोकमार्ग यो चाहिँ हाम्रो मध्य पहाडबाट गएको छ। यसले भनेको चाहिँ हाम्रो कतिवटा जिल्लालाई छुन्छ भन्दाखेरि 26वटा जिल्लालाई छुने गर्दछ पुष्पलाल लोकमार्ग। यसको लम्बाइ भनेको चाहिँ 1879, 1879 किलोमिटर रहेको छ। अस्ति जब काठमाडौँबाट मान्छेहरू पश्चिम जान खोजिरहेको थिए त्यतिखेर तुइन खोलामा पहिरो आउँदाखेरि मान्छेलाई वैकल्पिक मार्गको रूपमा यही पुष्पलाल लोकमार्ग प्रयोग गर्नु भनेर सुरक्षा संयन्त्रले भनेको थियो। त्यसकारण पुष्पलाल लोकमार्ग एकदमै इम्पोर्टेन्ट रहेको छ। यसले भनेको 26वटा जिल्लालाई छुने गर्दछ मध्य पहाडका, भनेपछि यसले तराई र हिमाली जिल्लालाई छुँदैन भनेर तपाईँले गेस गर्न सक्नुहुन्छ। तपाईँले क्वेसन सोध्न सक्छ कि अब पुष्पलाल मार्गले लोकमार्गले नछुने जिल्ला कुन हो? अब त्यसमा तपाईँले पहाडी दियो भने चाहिँ पहाडी जिल्लाहरू हुन्छन् भने तराईको जिल्ला दिएको छ भने चाहिँ त्यसलाई छुँदैन। अब यहाँनिर चाहिँ कतिवटा जिल्लालाई छुन्छ भनेपछि 26वटा, अनि यसको लम्बाइ जानिहाल्नुभयो 1879, 1879 किलोमिटर। 21 नम्बरमा छ, नेपालमा प्रति व्यक्ति विद्युत खपत कति रहेको छ? अब नेपालमा प्रति व्यक्ति विद्युत खपत भनेको हाम्रो 442 किलोवाट प्रति घन्टा रहेको छ। 422 किलोवाट प्रति घन्टा। नेपालमा प्रति व्यक्ति विद्युत खपत 422 किलोवाट प्रति घन्टा। यसरी इक्जाममा मिस्टेक हुनसक्छ, 22लाई तपाईँले 42 अप्सनमा देख्दाखेरि आँखाले भ्रम सिर्जना गर्न सक्छ। 22 नम्बरमा छ, सुपर सिक्स प्रोजेक्ट अन्तर्गतका आयोजनाहरूको मुख्य उद्देश्य के हो? अब यो सुपर सिक्स भन्ने एउटा प्रोजेक्ट छ। यो सुपर सिक्स प्रोजेक्ट अन्तर्गत चाहिँ नेपालका 6वटा जलविद्युत आयोजनाहरू पर्ने गर्दछन्। 6वटा जलविद्युत आयोजनाहरू चाहिँ 25 मेगावाटको सिङ्गटी खोला जलविद्युत आयोजना, 82 मेगावाटको तल्लो सोलु हाइड्रो पावर प्रोजेक्ट, 23.5 मेगावाटको माथिल्लो सोलु हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट, माया खोला हाइड्रो पावर प्रोजेक्ट गरेर यीसँगै अन्य दुईवटा गरेर जम्मा जम्मी 6वटा प्रोजेक्टहरू छन् होइन। यी प्रोजेक्टहरूको अब मुख्य मेन कामहरू चाहिँ के हो यहाँ दिएको मध्ये ग्रामीण विद्युतीकरण भनेको छ, लोड सेडिङको अन्त्य, अनि त्यसपछि विद्युत निर्यात, र अन्तिममा भनेको के छ भन्दाखेरि वैकल्पिक ऊर्जा प्रबन्धन। अब हाइड्रो पावर भनेपछि यिनीहरूको मुख्य उद्देश्य भनेको लोड सेडिङको अन्त्य हो। 23 नम्बरमा प्रश्न छ, नेपालको पहिलो सर्च इन्जिन कुन हो? Nepal search, find Nepal, इबुजसिया, रामरुगल। अब नेपालको पहिलो सर्च इन्जिन भनेको इबुजासिया रहेको छ नेपालको पहिलो सर्च इन्जिन चाहिँ। गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको भनेर वैशाख 24 मा छ हाम्रो, वैशाख 24 भनेको छु, 24 नम्बरको प्रश्न रहेको छ। यसको उत्तर भनेको चाहिँ 1958 वैशाख 24 देखि गोरखापत्रको प्रकाशन सुरुवात गरेको 1958, ठ्याक्कै 24 नम्बरमै परेछ क्वेसन पनि। गोरखापत्रको प्रकाशन पनि 1958 वैशाख 24 देखि सुरुवात भएको, 1958 वैशाख 24 देखि तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरको पालामा। 25 नम्बर प्रश्न छ, नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? आमा चाहिँ नेपालमा बनेको पहिलो नेपाली चलचित्र हो। यो रङ्गीन चलचित्र भनौँ भने कुमारी हो। त्यस्तै नेपाली भाषाको पहिलो चलचित्र भनौँ भने सत्य हरिश्चन्द्र हो। बाघको प्रयोग भएको पहिलो चलचित्र भनौँ भने जुनतारा हो। इन्टरनेटमा राखिएको भनौँ भने बादलपारी हो। रजत जयन्ती मनाएको भनौँ भने कुसुमे रुमाल। यस्तो चलचित्रबाट पनि प्रश्नहरू सोध्न सक्छ। 26 नम्बरमा प्रश्न छ, नेपालमा हाल कतिवटा विश्वविद्यालयहरू रहेका छन् भन्दाखेरि 17वटा विश्वविद्यालयहरू रहेका छन्। नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 सालमा स्थापना भएको थियो। अनि 27 नम्बरमा छ, हालसम्म कतिवटा प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ? नेपालमा हालसम्म चाहिँ 4वटा प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। ती प्रदेशहरू कुन कुन हुन् अर्को प्रश्न हुनसक्छ तपाईँलाई। ती प्रदेशहरू चाहिँ बागमती, गण्डकी, कोशी र सुदूरपश्चिम 4वटा प्रदेशहरू हुन् साक्षर घोषणा भएका प्रदेश। अनि नेपालमा चाहिँ अस्ति भर्खर 68औं साक्षर जिल्लाको रूपमा कुन जिल्लालाई साक्षर गरियो त्यसलाई तपाईँ कमेन्टमा लेख्नुहोला। 28 नम्बरमा छ, हालको जनगणना अनुसार नेपालको औसत आयु कति रहेको छ? नेपालको हालको औसत आयु भनौँ भने चाहिँ 71.3 हो, 71.3 वर्ष हो। अनि अर्को प्रश्न रहेको छ 29मा, नेपाललाई कहिले खुल्ला दिशामुक्त देश घोषणा गरियो? नेपाललाई खुल्ला दिशामुक्त देश भनेको 2076 असोज 13 गते घोषणा गरिएको। 2076 असोज 13 गते भनेको चाहिँ नेपाललाई खुल्ला दिशामुक्त देश घोषणा गरिएको। अनि 30 नम्बरमा प्रश्न छ, सन् 2026मा नेपालले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुनका लागि प्रति व्यक्ति आय कति डलरभन्दा बढी हुनुपर्ने प्रावधान रहेको छ? अब नेपाल 2026मा चाहिँ यानि कि 2083मा चाहिँ एलडिसी लिस्ट डेभलपिङ कन्ट्रीबाट डेभलपिङ नेसन विकासशील राष्ट्रहरूमा स्तर उन्नति हुन आँटेको छ। अब यो जेनजी आन्दोलनले गर्दा खोइ स्तर उन्नति हुन दिँदैन कि भन्ने मेरो एउटा आशंका रहेको छ। अब योभन्दा अगाडि चाहिँ होइन 2026मा एलडिसीबाट विकासशील हुन चाहिँ प्रति व्यक्ति आय कति डलरभन्दा माथि हुनुपर्ने प्रावधान राखेको थियो, कति प्रावधान हुनुपर्ने थियो भन्दाखेरि 30 नम्बरको हाम्रो उत्तर भनेको चाहिँ कति हो? 1306 डलरभन्दा बढी चाहिँ प्रति व्यक्ति आय हुनुपर्ने भनेर एउटा प्रावधान रहेको थियो। यो 2026मा स्तर उन्नति गर्नको लागि चाहिने प्रति व्यक्ति आय चाहिँ कति रहेछ भन्दाखेरि 1306। यो भनेको चाहिँ अमेरिकन डलरमा हुन्छ है, युएसडीमा। 31 नम्बरमा प्रश्न छ, वर्ल्ड ट्रेड अर्गनाइजेसनद्वारा कृषि क्षेत्रमा दिने अनुदानलाई के भनिन्छ? अब यो कृषि क्षेत्रमा दिने अनुदानलाई भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसनद्वारा दिने अनुदानलाई ब्लू ब्लक्स भनिन्छ, ब्लू ब्लक्स। अनि 32 नम्बरमा आर्थिक वर्ष 2081-82 को प्रदेशगत आर्थिक वृद्धि दरमा सबैभन्दा बढी वृद्धि दर कुन प्रदेशको रहेको थियो अथवा होइन यहाँ हुने अनुमान गरिएको छ भनेको छ। अब गण्डकीकै थियो, अनि फेरि अब यो 81-82मा चाहिँ कुन प्रदेशको हुने अनुमान गरिएको छ भन्दाखेरि गण्डकीको। यो 80-81 को सर्वेक्षणमा 80-81 को विवरणमा चाहिँ सबैभन्दा बढी आर्थिक वृद्धि दर हुने प्रदेश गण्डकी नै थियो। अनि त्यस्तै अब यो 81-82मा पनि कुनको अनुमान गरिएको छ भन्दाखेरि गण्डकी प्रदेशकै अनुमान गरिएको छ। 33 नम्बरमा हामीलाई नेपालको कुल राष्ट्रिय खर्चयोग्य आय, ग्रस नेसनल डिस्पोजेबल इन्कम, नेपालको कुल राष्ट्रिय खर्चयोग्य आय कति रहेको छ भनेर सोधेको छ। यसको उत्तर भनेको चाहिँ हाम्रो 79 खर्ब 20 अर्ब रहेको छ। त्यस्तै 34 नम्बरमा चाहिँ हामीलाई नेपालमा हाल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर सोधेको छ। यो चाहिँ 20.27% चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या रहेको छ। अब नेपालमा कुन ब्याङ्कले सबैभन्दा पहिला क्रेडिट कार्डको सुरु गरेको भन्दाखेरि यो हिमालय ब्याङ्कले चाहिँ नेपालमा सबैभन्दा सुरुमा क्रेडिट कार्डको सुरुवात गरेको। एटिएम कार्डको सुरुवात चाहिँ एभरेस्ट ब्याङ्कले गरेको। अब यहाँ 36 नम्बरमा यो बुझ्नुभयो नि, 35 नम्बरमा कुन ब्याङ्कले सबैभन्दा पहिला क्रेडिट कार्डको सुरुवात गरेको भन्दाखेरि हिमालयन ब्याङ्कले हो। अनि त्यसपछि एटिएम कार्डको सुरुवात चाहिँ सबैभन्दा सुरुमा एभरेस्ट ब्याङ्कले गरेको। 36 नम्बरमा हामीलाई सोधेको छ आर्थिक वर्ष 2082-83 को बजेट अनुसार कुल विनियोजित बजेट कति रहेको छ। कुल विनियोजित बजेट भनेको चाहिँ हाम्रो 19 खर्ब 64 अर्ब 11 करोड हो। अब अप्सनमा 19 खर्ब 64 अर्ब छैन, यहाँनिर चाहिँ त्यो 19 खर्ब बनाउन खोजेको तर प्रिन्टिङ मिस्टेक भयो। हाम्रो कति रहेको छ भन्दाखेरि 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। अनि त्यस्तै 37 नम्बरमा छ आठौँ योजनाको प्रमुख विशेषता के थियो। अब यो आठौँ योजनादेखि चाहिँ आर्थिक उदारीकरण र दिगो विकासलाई ल्याइएको थियो। अब यो आठौँ योजनापछि नै निजीकरण गर्न थालिएको भनिन्छ। त्यस्तै अर्को प्रश्न छ नेपालको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ढाकेको छ। यो चाहिँ 46.08 हो। वन मात्रै भनौँ भने अब वन मात्रै भन्यो भने 42 होइन, अनि वन तथा बुट्यानको चाहिँ 4 हुन्छ, त्यो जोड्दाखेरि चाहिँ 46.08 हो। अब यो चाहिँ फेरि बुकै अनुसार भिन्नै भिन्न रहेको छ। यो नेपालको कुल भूभागको कति प्रतिशत वन क्षेत्र। नेपालमा कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको भनिन्छ? नेपालमा कफी खेतीको सुरुवात भनेको गुल्मीबाट भएको। अनि कफी संरक्षण 2075 अनुसार सबैभन्दा बढी कफी खेती चाहिँ फेरि काभ्रे पलाञ्चोक जिल्लामा छ भने नेपालमा एक गाउँ एक उत्पादन अन्तर्गत स्याङ्जा जिल्लामा चाहिँ कफी खेतीको लागि प्रस्ताव गरिएको छ। 40 नम्बरमा छ औद्योगिक व्यवसाय ऐन 2076 अनुसार 15 करोडसम्म स्थिर पुँजी भएको उद्योगलाई कुन वर्गमा राखिन्छ? तपाईँहरू भन्नुहोस् त, यो घरेलुमा राखिन्छ कि सानोमा राखिन्छ कि मझौलामा राखिन्छ कि यो ठुलोमा राखिन्छ? कतिसम्म भनेको छ यहाँनिर? 15 करोडसम्म। 15 करोडसम्म स्थिर पुँजी भएकोलाई चाहिँ कतिमा केमा राखिन्छ भन्दाखेरि मझौला उद्योग अन्तर्गत राखिन्छ 15 करोडसम्म स्थिर पुँजी भएकोलाई। एकछिन है, यहाँनिर यो मझौला उद्योग भन्दा पनि यहाँ हेर्नु है कसरी वर्गीकरण गरेको छ भन्दा अब तपाईँको 20 लाख रुपियाँसम्म स्थिर पुँजी भएको भन्यो भने त्यो लघु उद्योग भयो। लघु उद्योग भनेको 20 लाखसम्म पुँजी भएको, स्थिर पुँजी भएको। त्यसपछि त्यसरी नै त्यहाँनिर चाहिँ सानो उद्योग भनेको चाहिँ 15 करोडसम्म स्थिर पुँजी भएकोलाई सानो भनेको छ। अनि मझौला भनेको चाहिँ 15 करोड रुपियाँभन्दा बढी र 50 करोडसम्म भनेको छ। अब यहाँनिर हामीलाई 15 करोडसम्म स्थिर पुँजी भएको भनेपछि कुन भन्नु पर्यो हामीले? 15 करोडसम्म स्थिर पुँजी भएको त्यहाँनिर चाहिँ साना उद्योग भनिएको छ। साना उद्योग त्यो उद्योग व्यवसायिक ऐन 2076 अनुसार नै हो क्या यो। 15 करोडसम्म स्थिर पुँजी भएकोलाई चाहिँ साना उद्योग भनिन्छ अनि 15 करोडदेखि 50 करोडसम्म भएकोलाई मात्रै मझौला भनिँदो रहेछ। त्यसकारण हाम्रो एन्सर चाहिँ यो सानो उद्योग भन्नु पर्यो। अब सानो उद्योग भन्दा अगाडि लघु र घरेलु उद्योग छ क्या, लघु र घरेलु उद्योग गरी दुईवटा छ, अनि मात्रै सानो उद्योग आउँछ, अनि मात्रै सानो उद्योग आउँछ। 41 नम्बर यो सबैभन्दा सजिलो प्रश्न रहेको छ। हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थान कतिवटा छ भन्दाखेरि 45 हो सार्वजनिक संस्थान। अब यस अन्तर्गत व्यावसायिक कारोबार नगर्नेहरू पनि यसमै पर्यो क्या। अब यो 45वटा चाहिँ भन्नु पर्यो, तपाईँले फेरि झुकिनु होला नि, व्यावसायिक कारोबार नगरेको यतिवटा छ, यतिवटाको विवरण प्राप्त हुन सकेको छैन भनेर। नेपालले प्रयोग गर्दै आएको चीनको समुद्रिक बन्दरगाह कुन हो? बन्दरगाह कुन हो भन्दाखेरि तानजिन बन्दरगाह चाहिँ नेपालले प्रयोग गर्दै आएको छ। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ, यो भनेको चाहिँ स्पेनको म्याड्रिडमा रहेको छ। UNWTO, United Nation World Tourism अर्गनाइजेसनको। 44 नम्बरमा छ काठमाडौँ तराई द्रुत मार्गको लम्बाइ कति रहेको छ? यो भनेको चाहिँ तपाईँको फास्ट ट्र्याकको लम्बाइ चाहिँ कति रहेको छ भनेर हामीलाई प्रश्न सोधेको छ। 72.5 किलोमिटर हो, 72.5। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो भन्दाखेरि यो कुन देशको सहयोगमा निर्माण गरेको? भारत हो कि चीन हो कि बेलायती अमेरिका? यो चाहिँ बेलायतको सहयोगमा निर्माण गरिएको थियो, बेलायतको सहयोगमा। त्यस्तै 46 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत छ? नेपालमा चाहिँ हाल इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 85%। अब यो 85% छ नि, यो 16औं योजनाको अन्त्यसम्ममा ब्याङ्क तथा वित्तीय साक्षरतामा पहुँच पुगेको जनसङ्ख्या पनि 85% पुर्याउने लक्ष्य लिएको छ है। अहिले चाहिँ यहाँ चाहिँ क्वेसनमा नेपालमा हाल इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत छ भन्दाखेरि चाहिँ 85% हो। अनि ओस्कार अवार्डको नोमिनेसनका लागि पठाएको पहिलो नेपाली चलचित्र कुन हो? अब अस्ति भर्खर क्याराभान पठाइएको थियो। अब पहिलो नेपाली चलचित्र चाहिँ कुन हो भन्दाखेरि, ए सरी, अस्ति भर्खर क्याराभान होइन, अस्ति भर्खर साम्बाला पठाइएको, साम्बाला चाहिँ पठाइएको। अब पहिलो नेपाली चलचित्र चाहिँ क्याराभान हो। क्याराभान चाहिँ पहिलो नेपाली चलचित्र हो ओस्कार अवार्डको लागि पठाइएको। र अस्ति भर्खर पठाइएको चाहिँ कुन हो भन्दाखेरि साम्बाला हो। अस्ति भर्खर पठाइएको साम्बालाको फिल्मको निर्देशन मिनबहादुर भानले गरेका थिए। र नेपालबाट ओस्कार अवार्डको नोमिनेसनको लागि पठाएको पहिलो चलचित्र क्याराभानको निर्देशक चाहिँ एरिक भ्याली रहेका थिए, एरिक भ्याली। 48 नम्बरको प्रश्न रहेको छ, 2018 को जनगणना अनुसार सबैभन्दा बढी साक्षरता भएको प्रदेश कुन हो?
यो चाहिँ 48 नम्बरको प्रश्न। 48 नम्बरको प्रश्नमा 2078 को जनगणना अनुसार सबैभन्दा बढी साक्षरता भएको प्रदेश कुन हो भन्दाखेरि बागमती प्रदेश सबैभन्दा बढी साक्षरता भएको प्रदेश। अनि 49मा सोधेको छ, सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा औसत आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? सोह्रौँ योजनाले चाहिँ योजनाको अन्त्यसम्म औसत आयु भनेको 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ। नेपालमा पहिलोपटक सफल मृगौला प्रत्यारोपण कहिले भयो? नेपालमा पहिलोपटक भनेको 2065 सालमा मृगौला प्रत्यारोपण भएको थियो। अब तपाईहरूले यी स्क्रिनसटै गरिसक्नुभयो होला माथिका प्रश्नहरू। यो आर्थिक वर्ष 2082-83 को बजेट, अनि पहिलो क्रेडिट कार्डको प्रयोग गर्ने bank Himalaya bank, ATM card भन्नु भने चाहिँ एभरेस्ट ब्याङ्क भन्नु होला। गरिबी रेखामुनि रहेको जनसङ्ख्या 20.27। अन्य क्वेसनहरू पनि रहेको छ, जस्तै यहाँ हेर्नु न, ठुला अर्थतन्त्र भएको राष्ट्रहरूको सूचीमा नेपाल कति स्थानमा रहेको छ? यो चाहिँ अस्ति भर्खर निकालेको डाटा अनुसार नेपाल चाहिँ ठ्याक्कै 100औं स्थानमा रहेको छ। अनि नेपालमा मूल्य अभिवृद्धि करको सुरुवात कहिले भएको? नेपालमा मूल्य अभिवृद्धि करको सुरुवात भनेको 2054 मङ्सिर 1 गतेदेखि भएको, 2054 मङ्सिर 1 गते। त्यही भएर मङ्सिर 1लाई चाहिँ नेपालमा मूल्य अभिवृद्धि कर दिवस पनि मनाउने गरिन्छ। अनि सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? अब यो चाहिँ विभिन्न संस्थाले आफ्नै तरिकाले निकालेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले भनेको चाहिँ हाम्रो 4% हुन्छ भनेको छ। नेपालको आर्थिक वृद्धि दर आइएमएफले, इन्टरनेसनल मोनिटरी फन्डले भनेको 4% हुने अनुमान गरेको छ। अनि आर्थिक सर्वेक्षण 2081-82 ले चाहिँ, आर्थिक सर्वेक्षण 2081-82 ले चाहिँ नेपालको आर्थिक वृद्धि दर भनेको 4.161% रहने अनुमान गरेको छ। 4.61% चाहिँ नेपालको आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ यो आर्थिक सर्वेक्षण 2081-82 ले। अब यहाँनिर चाहिँ यो आर्थिक सर्वेक्षण 2081-82 अनुसार सोधिएको भएको कारणले गर्दाखेरि 4.61% भन्यौँ। यो सोह्रौँ योजनाले भनेको भए चाहिँ हामी कति भन्थ्यौँ भन्दाखेरि 7.3%। सोह्रौँ योजनाले चाहिँ योजनाको अन्तिमसम्म अर्थात् विक्रम सम्वत 2085-86 सम्म नेपालको औसत आर्थिक वृद्धि दरलाई 7.3%मा पुर्याउने लक्ष्य लिएको छ भनेर भन्छौँ। अब यहाँ चाहिँ हामीलाई केबाट सोध्यो भन्दाखेरि आर्थिक सर्वेक्षण 2080-81 को अनुसार सोधेको कारणले गर्दाखेरि हामीले 4.61% एन्सर लायौँ। अनि 4 नम्बरमा हामीलाई प्रश्न रहेको छ, नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ भन्दाखेरि 25.16% कृषि क्षेत्रको। अब प्राथमिक क्षेत्र भनौँ भने हामी यही कृषि क्षेत्रमा खानी तथा वनलाई जोड्छौँ, जसको चाहिँ 0.46 रहेको छ, 0.46, जसले गर्दाखेरि चाहिँ प्राथमिक क्षेत्रको कति हुन आउँछ? तपाईँले कृषिमा खानी तथा वनको 0.46 जोड्नु, 25.16मा 0.46 जोड्दाखेरि 25.62 हुन आउँछ। अब यहाँ बुझ्नुहोस् है, कृषि क्षेत्रको चाहिँ कति भन्नुपर्छ भन्दाखेरि 25.16। अब कृषि, सेवा र उद्योगको सोध्छ होइन, एकतर्फबाट सोध्यो भने, अनि अर्को तर्फबाट सोद्धाखेरि चाहिँ प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान भन्छ। कृषिको भनौँ भने चाहिँ 25.1 छ, अनि त्यसपछि उद्योगको भनौँ भने 12.83 र यो सेवाको भनौँ भने चाहिँ कति भन्नु पर्यो भन्दाखेरि 62.01%, 62.01 चाहिँ हाम्रो सेवा क्षेत्रको हो। त्यसपछि 5 नम्बरमा रहेको छ नेपालको हाल प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन पर क्यापिटा जिडिपी कति अमेरिकी डलर रहेको छ? यो 1496 चाहिँ नेपालको हाल प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन रहेको छ। अब यहाँ हेर्नु है, म पढाउँदाखेरि चाहिँ एन्सर मात्रै भन्दिनँ, यो अप्सनहरूको पनि क्वेसन भनिदिन्छु कि अन्य अप्सनहरू जुन छ नि त्यो चाहिँ के के को एन्सर हो। जुन यो 15-17 भनेको छ नि, यो 15-17 चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय। तपाईँ झुक्किन सक्नुहुन्छ, अब प्रति व्यक्ति, प्रति व्यक्ति भन्छ, प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन अथवा प्रति व्यक्ति आय भन्यो भने चाहिँ हाम्रो 1496। अनि प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्यो भने चाहिँ 1517 हो। अनि त्यस्तै प्रति व्यक्ति कुल खर्चयोग्य आय भन्यो भने चाहिँ 1940, 1940। अनि यो जुन 2351 भनेको छ नि, यो 2351 भनेको चाहिँ 16औं योजनाको अन्त्यसम्म प्रति व्यक्ति आय कतिसम्म पुर्याउने लक्ष्य लिएको छ भनौँ भने चाहिँ यो 2351 हो। तपाईँले यसरी चाहिँ पढ्नुपर्छ है। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन भनौँ भने चाहिँ यो 1496, अनि प्रति व्यक्ति कुल राष्ट्रिय आय भनौँ भने चाहिँ 1517, त्यस्तै प्रति व्यक्ति कुल खर्च योग्य आय भनौँ भने 1940 र 16औं योजनाको अन्त्यसम्म चाहिँ 2351 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 6 नम्बरमा आर्थिक वर्ष 2081-82 मा कुल ग्राहस्थ उत्पादनको अनुपातमा विप्रेषण आप्रवाह कति प्रतिशत रहेको छ? अब कुल राष्ट्रिय उत्पादनको अनुपातमा हाम्रो रेमिटेन्स प्रवाह चाहिँ 28.21% रहेको छ, 28.21%। 7 नम्बरमा छ नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने प्रमुख राष्ट्र कुन हो? यो भनेको भारत हो। 8 नम्बरमा छ नेपालको मानव विकास सूचाङ्क एसडीआई कति रहेको छ? नेपालको मानव विकास सूचाङ्क भनेको 0.622 रहेको छ, 0.622 रहेको छ नेपालको मानव विकास सूचाङ्क। 9 नम्बरमा रहेको छ 16औं योजनाको अन्त्यसम्म गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? यो 16औं योजनाको अन्त्यसम्म चाहिँ गरिबीलाई 12% झार्ने लक्ष्य रहेको छ। अनि नेपाल राष्ट्र ब्याङ्कले कुन ब्याङ्कलाई bank of the year 2024 घोषणा गर्यो भन्दाखेरि यो भनेको चाहिँ सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले bank of the year 2024 घोषणा गरेको। तपाईँहरू यसरी नै पढ्दै गर्नुहोस्। आज चाहिँ हामीले अर्थतन्त्र सम्बन्धी, आर्थिक अवस्था सम्बन्धी सेट लिएर आयौँ। अब तपाईँले कुन सेट आवश्यक पर्छ म त्यही सेट लिएर आउनेछु। यसको लागि तपाईँले कमेन्टमा कुन सेट आवश्यक पर्छ त्यो लेखिदिनु होला। ल आजलाई धन्यवाद। तपाईँको सङ्गठित संस्थानको इक्जाम एकदमै राम्रो रहोस्, तपाईँको नाम निस्कियोस्, तपाईँले एक वर्षभरि इक्जाम दिन पाउनुहोस् भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।